साथीहरू, सर्वप्रथम welcome गर्न चाहन्छु यस भिडियोमा। यतिखेर म यहाँ सामु एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। साथीहरू, कुनै पनि बेला तपाईँहरूको आइडी अथवा फेसबुक पेज चाहिँ ह्याक भयो अथवा उड्यो भन्ने तपाईँहरूको जुन समस्याहरू आइरहेको छ, त्यो कसरी के कारणले हुन्छ त भन्दाखेरि एउटा उदाहरण म तपाईँहरूलाई दिन गइरहेको छु, जुन चाहिँ मेरो पेजमा पनि बारम्बार यो प्रब्लम चाहिँ आउन खोजिरहेको छ, तर मैले यसलाई चाहिँ रिजेक्ट गरिरहेको छु। मतलब यसलाई चाहिँ मैले त्यो समस्यालाई चाहिँ मैले आफैले हल गरिरहेको छु। जस्तो तपाईँको फेसबुक आइडी अथवा तपाईँको पेजमा चाहिँ एक प्रकारको नोटिफिकेसन आउँछ, जस्तै यहाँ नोटिफिकेसन मेरोमा आइरहेको छ एउटा, त्यहाँ थिचेँ र यहाँ तपाईँको नोटिफिकेसनमा के आउँछ त भन्दाखेरिमा तपाईँलाई चाहिँ एउटा कुनै पनि प्रलोभन देखाइरहेको हुन्छ, जस्तो अथवा यसमा समस्या छ भनिरहेको हुन्छ है। जस्तै account may be at risk भनेको छ, सी why recommendation भन्छ। एकाउन्ट चाहिँ तपाईँको एकाउन्ट चाहिँ एकदमै रिस्कमा छ अथवा चाहिँ डेन्जर अवस्थामा छ भनेर मलाई भनिरहेको छ होइन। म यहाँ गएर थिचिदिन्छु अनि थिचिदिसकेपछि म यहाँ गएर यहाँ नहेरिकन एकचोटि मैले यसले के भन्छ तल वाइ, जस्तै यहाँ तल account may be at risk see why start here click भन्छ। हो, यस्तो ठाउँमा चाहिँ अब हामी क्लिक गर्दैछौँ है। अब यो जान अन्जान हामीले चाहिँ त्यो मिस्टेक गर्छौँ भने त्यो मिस्टेक गर्दाखेरिमा चाहिँ के हुन्छ भने हाम्रो एकाउन्टहरू चाहिँ उनीहरूले चाहिँ ह्याक गर्ने चाहिँ हुन्छ, जस्तै आइडी अथवा पेजहरू। सो यस्तो खालको नोटिफिकेसन आइरहेको हुन्छ। यो ह्याकर्सहरूले चाहिँ यो खालको काम गरिरहेको हुन्छन् कि जसले चाहिँ हाम्रो आइडीलाई चाहिँ ह्याक गर्न खोजिरहेको छ भने उसले विभिन्न खालको नोटिफिकेसन पठाइरहेको हुन्छ। उनीहरूको यो चाहिँ हाम्रो जस्तै पेज हुन्छ, जस्तै यो पेजको नामै यही हो, account may be at risk why भन्ने यसको पेज नै यसको पेज आइडीको नाम नै यही राखेको छ यसले। अनि हामी चाहिँ यसो हेर्छौँ, अब लास्ट समस्या आएछ भने हामी यहाँ थिच भन्छ, त्यहाँ थिच्छौँ, अर्को ठाउँमा थिच भन्छ, त्यहाँ थिच्छौँ। थिच्दा थिच्दा गर्दामा हाम्रो डिटेल्स चाहिँ उसकोमा चाहिँ उसको फाइलमा चाहिँ गइसकेको हुन्छ। अनि त्यो हाम्रो डिटेल्सहरू उसको चाहिँ अब सर्भरमा गइसकेपछि चाहिँ अब हाम्रो सबै कुराहरू उसले जानिसकेपछि अब हाम्रो पेज चाहिँ अब के हुने भयो त चाहिँ समस्या पर्ने भयो। त्यस कारणले गर्दा यस्ता खालका किसिमका चाहिँ तपाईँलाई नोटिफिकेसन आइरहेछ भने तपाईँले उसले जे जे भन्छ त्यो नगर्नु होला। यो चाहिँ आधिकारिक फेसबुक मेटाले दिएको यो चाहिँ नोटिफिकेसन चाहिँ होइन है साथीहरू। जस्तो कसरी बुझ्नुहुन्छ भने यहाँ हेर्नुहोस् त, म यहाँ थिच्दैछु, हेर्नुहोस् त यसको पेज चाहिँ account may be at risk why भनेको छ, यहाँ लाइक गर भनेको छ। यो पेजको नामै यस्तो खालको हुन्छ, यिनीहरूको पेजको आइडीको नाम नै त्यस्तो खालको बनाएर चाहिँ उनीहरूले चाहिँ हामीलाई समस्या भयो अथवा यो गर त्यो गर भन्ने खालको चाहिँ त्यो चाहिँ लिङ्क पठाइरहेको हुन्छ। त्यो लिङ्कमा चाहिँ हामी थिच्यौँ भने चाहिँ समस्या आउनसक्छ। सो यस्ता खालका चाहिँ तपाईँको प्रब्लमहरू चाहिँ तपाईँको फेसबुक पेजमा अथवा आइडीमा आइरहेको छ भने तपाईँले त्यो नगर्नु होला। यो कुनै पनि हामी चाहिँ झुक्किएर आएछ यस्तो खालको चाहिँ मेटाले पठाएछ अथवा फेसबुकले पठाएछ अथवा कुनैले तपाईँलाई मोनिटाइज भइरहेछ तपाईँको पेजमा अथवा यति पैसा भएछ, यस्तो कुराहरू पनि आउनसक्छ। कतिचोटि मेरोमा यस्तो समस्या आइसकेको छ, तर मैले चाहिँ यसो हेरेर बुझेर सुरुमा अत्तालिन्छ हामी होइन, त्यस्तो नअत्तालिकन तपाईँले चाहिँ यस्ता किसिमको समस्यालाई समाधान कसरी गर्नुहुन्छ भन्दाखेरि अहिले तपाईँ सिधै तपाईँले यसलाई चाहिँ के गर्नुहोस् त, यहाँ गएर यसको ब्लक अप्सनमा जानुहोस्, यसलाई सिधै यसलाई ब्लक हालिदिनुहोस्, यसरी ब्लक हालिदिइसक्यो है। सो साथीहरू, यस्ता खालका नोटिफिकेसनबाट तपाईँ नझुकिनु होला भन्नको लागि चाहिँ मैले एउटा जानकारीमूलक भिडियो चाहिँ आज चाहिँ मैले बनाउनै पर्छ जस्तो लागेर मैले बनाएँ। सो योभन्दा अगाडि पनि यस्ता समस्याहरू मेरोमा आइरहेको थियो, तर मैले चाहिँ गरेको थिएँ, तर बारम्बार दिइरहेको छ। तपाईँहरूकोमा पनि यस्तो खालको आउँछ भने तपाईँहरूले यस्तो नझुक्नु होला भन्नको लागि चाहिँ मैले यो एउटा भिडियो बनाएर यहाँहरू सामु पोस्ट गरेको छु। तपाईँलाई कस्तो लाग्यो के लाग्यो यहाँहरूको आफ्नो धारणा कमेन्ट बक्समा राख्नु होला भन्दै म बिदा हुन चाहन्छु। सम्पूर्णबाट नमस्ते, बाई बाई।